दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरिको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, पछिल्लो समय विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेतामाथि कसरी प्रतिशोध साधिएको छ, यी बुढा र पुराना दलहरूले, भ्रष्टाचारीहरूले अब आफू जाकिन्छु भन्ने हिसाबले रवि लामिछानेलाई जेलमै जाकिएका छन्। तर नेपाली जनताहरूले भने छर्लङ्गै देखेका छन्। यसैबीच अब नेपालका सेलिब्रिटीहरूले पनि दर्शक महानुभावहरू रवि लामिछानेलाई बचाउनु पर्दछ, रवि लामिछाने देशलाई चाहिने एउटा होनहार नेता हो भनेर अभिनेताहरू समेत पनि दर्शक महानुभावहरू उनको पक्षमा अगाडि लागेका छन्। रवि लामिछाने निर्दोष हुनुहुन्छ जस्तो लाग्छ भने तपाईहरूले यो भिडियोलाई एउटा सेयर गर्नुहोला, लाइक गर्नुहोला। रवि लामिछानेलाई निर्दोष हुँदाहुँदै पनि दर्शक महानुभावहरू फसाइएको छ जस्तो लाग्छ भने पनि कमेन्ट बक्समा लेख्नुहोला, यस we want Rabi Lamichhane भनेर। रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानमा दर्शक महानुभावहरू लाखौं नेपाली जनताहरू जोडिसकेका छन्। यसैबीच दर्शक महानुभावहरू रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानमा अभिनेता विपिन कार्की र रमेश उप्रेतीले नै साथ दिएका छन्। रवि लामिछानेकी पत्नी निकिता पौडेलले पनि मेरा पतिलाई बचाइदिनुहोस्, मेरा पति कहाँ गएर मर्छन् थाहा छैन भनेर हारगुहार गरिराखेकी छिन्। कसैको राजनीतिक बचाइदिन, कसैमाथि प्रतिशोध साधिन र यी भ्रष्टाचारीहरूलाई कारबाही गर्छु भनेकै कारणले म आज जेलमा छु भनेका रवि लामिछानेमाथि यो नेपाली सिङ्गो समाजले दर्शक महानुभावहरू उनलाई समर्थन गर्ला, साथ देला त? या दर्शक महानुभावहरू नेकपा एमालेका निकै होनहार नेता जस्तै मदन भण्डारी जस्तै होला नि त रवि लामिछाने? यसबारे तपाईहरूले के भन्नुहुन्छ? रवि लामिछाने निर्दोष हुन् या दोषी नै पक्कै हुन्? तपाईहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। या यो गगन थापा लगायत नेपाली काङ्ग्रेसका प्रभावशाली नेता केपी शर्मा ओलीको चाल हो त? यसबारे पनि मनमा लागेको प्रतिक्रिया दिनुहोला। यति बेला सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको बचाउमा उत्रिएको छ। हाम्रा सभापति रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँ त कुनै सहकारीको सदस्य नै हुनुहुन्न, उहाँले ऋण लिने कुरै हुँदैन, उहाँलाई फसाइएको भनेर हारगुहार गरिरहेका छन्। यसैबीचमा दर्शक महानुभावहरू सभापति रवि लामिछाने विरुद्ध सरकारले प्रतिशोध राखेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस विरुद्ध थालेको जनताको हस्ताक्षर अभियानमा कलाकारहरूले पनि साथ दिएका छन्। अभियन्ताहरू विपिन कार्की र रमेश उप्रेतीले समेत आइतबार रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। यो सँगै लाखौं जनताहरूले पनि रवि लामिछाने हामीलाई चाहिन्छ भनेर विदेशबाट पनि दर्शक महानुभावहरू आवाज उठ्ने गरेका छन्। पार्टी कार्यालयमा पुगेर उनीहरूले रवि लामिछानेलाई न्यायका लागि हस्ताक्षर गरेका हुन्। पार्टी स्थापना दिवसको अवसरमा शनिबार कारागारबाटै अपिल जारी गर्दै रवि लामिछानेले आफूमाथि भएको राजनीतिक प्रतिशोधमा हस्ताक्षर गरेर साथ दिन आग्रह गरेका थिए। सोही अनुसार पार्टीले अभियान समेत थालेको छ। दर्शक महानुभावहरू, कुनै पनि सहकारीमा प्रत्यक्ष रूपमा संलग्न नभएको र गोर्खा मिडियाको प्रबन्धक निर्देशक भएकै आधारमा आफू विरुद्ध प्रतिशोधका आधारमा सङ्गठित अपराधदेखि सम्पत्ति शुद्धिकरण सम्बन्धका मुद्दा चलाइएको रवि लामिछानेको गुनासो रहेको छ। संसदीय छानबिन समितिले समेत सहकारीबाट गोर्खा मिडियामा पैसा लैजाने क्रममा उनको संलग्नता नरहेको भनेर उल्लेख गरेको थियो, तर तथ्यहरू नदोहोरी अदालतले समेत थुनामा राख्ने आदेश दिएको गुनासो राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूको रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? नेपाल कंगाल बनाउने भ्रष्टाचारी नेताहरूले यो देशमा के अब रवि लामिछानेलाई कोलाप्स गरिदिन राखेका हुन् त? यसबारे प्रतिक्रिया दिनुहोला। सांसद असार 13 गतेदेखि निर्धक्क ढङ्गले चल्न सकेको छैन। लगातार सांसदमा रासपा र राप्रपाले विरोध जनाउँदै आएका छन्, तर यो ओली सरकार भने कानमा तेल हालेर बसिरहेको छ। उनीहरूले आइतबारको सांसद बैठकमा पनि विरोध जनाउँदै गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका छन्। भ्रष्टाचारी मानव तस्कर राजीनामा दे भनेर आन्दोलन नै भित्र गरिराखेका छन्।
दर्शक महानुभावहरू, बजेटमा प्रधानमन्त्री, मन्त्री र मुख्यमन्त्रीहरूले मनपरी गरेको भन्दै सर्वत्र आलोचना भएको छ। यही साल जेठ 15मा संघीय सरकारले र असार 1मा कोशी सहितका प्रदेश सरकारहरूले आआफ्नो बजेट सार्वजनिक गरेपछि यति बेला प्रतिनिधि सभा र प्रदेश सभा बजेटमाथि छलफल चलिरहेको छ। संघीय सांसदहरूदेखि प्रदेश सभासम्मको बजेट बहसमा सत्तापक्ष हुन् वा प्रतिपक्ष सबैले बजेटमा प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्री तथा मुख्यमन्त्रीहरूले मनपरी गरेको भन्दै आफ्नो क्षेत्रमा मात्रै बजेट र योजनाको खाता ल्याएको भन्दै आक्रोश छताछुल्ल भइरहेको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा सहरी विकास मन्त्रालय लगायत मन्त्रालयले विनियोजन गरेको बजेटबारे छलफल भएको थियो। छलफलमा भाग लिने क्रममा सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद कान्छाराम तामाङले आफ्नै दलका नेता समेत रहेका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई आउँदो चुनावमा हार बेहोर्नु परोस् भनेर रोस्टमबाटै प्रार्थना गरेका हुन्। उनले प्रकाशमान सिंहको मात्रै होइन, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको पनि हारका लागि प्रार्थना गरेका हुन्। 2084को चुनावमा यी दुईवटै प्रधान तथा उपप्रधानमन्त्रीहरूले यो हाउसमा नआओस् भन्ने कुरा बुद्ध भगवान र पशुपतिसँग प्रार्थना गर्दछु। तामाङले भने भयभरका योजना जति काठमाडौँ र रूपन्देहीमा मात्रै हाल्ने भन्दै आक्रोश भए। काठमाडौँमा 2 लाखदेखि 2 करोडसम्मका 150 योजना छन्, रूपन्देहीमा 79वटा हाल्ने, यसरी चल्छ उनले प्रश्न गरे। रामेछाप काङ्ग्रेसका सभापति समेत रहेका कान्छाराम तामाङ यतिमै रोकिएका थिएनन्। प्रकाशमान सिंहतिरै सोझै निशाना बनाउँदै उनले भने, तपाई सर्वोच्च नेता गणेशमान सिंहको छोरा, प्रधानमन्त्री बन्ने, पार्टी सभापति बन्ने लाइनको मान्छे यसरी बन्नुहुन्छ होला। हामी पनि रामेछापको सभापति हौँ, 15औं महाधिवेशनमा छलफल गरौँला, तपाईँलाई हेर्छौँ, उनले चेतावनी दिँदै भने। यसैबीच आफ्ना दलका सांसदहरूले यसो भनिरहँदा उपप्रधानमन्त्री सिंह भने टाउको हल्लाउँदै मुसु मुसु हाँसिरहेका थिए। बजेटमा प्रधानमन्त्री, मन्त्री र पहुँचवाला नेताहरूको मनपरी चलेको आरोप लगाउँदै तीव्र आक्रोश पोखे तामाङले भने, काङ्ग्रेसका एक्ला सांसद होइनन् उनी। यस्तो अहिलेसम्म बजेट बारेका बहुसंख्यक काङ्ग्रेसका सांसदहरूले आफूहरूलाई सत्तारूढ दलको सांसद हुँ भन्न पनि लाज लागिरहेको बताएका थिए। दाङका काङ्ग्रेस सांसद दीपक गिरी हुन् वा मोरङका सुनिल शर्मा, बजेटसँग कोही असन्तुष्टि छन्। यसैबीच उनीहरू सबैले प्रधानमन्त्री मन्त्रीहरूको जिल्लामा मात्रै बजेट खनाइएको बताएका छन्। यही विषयमा आइतबार स्वतन्त्र सांसद अमरेश कुमार सिंहले आक्रोश पोख्दा उनको सभामुख देवराज घिमिरेसँग भनाभन नै परेको थियो। धेरै बजेट परेका 5 जिल्ला बाहेक 72 जिल्ला नेपालमा नपर्ने र भए अमेरिका, भारत र चीनलाई भाडामा दिउँ अर्थात् लिजमा दिउँ उनले भनेको अभिव्यक्तिप्रति नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नियम आपत्ति गरेका थिए। यसैबीच सिंहको अभिव्यक्ति रेकर्डबाट हटाउन उनले समेत माग गरेका थिए। सभामुख देवराज घिमिरेले सदर गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको दल एमालेका सांसदहरूले पनि बजेट विनियोजनप्रति चित्त नबुझाएको देखिएको छ। यद्यपि उनीहरू काङ्ग्रेस नेताले सम्हालेका मन्त्रालयबारे जति खुलेर बोल्छन्, आफ्नै नेताको मन्त्रालयबारे त्यति बोल्ने हिम्मत समेत गरेका छैनन्। आइतबार सांसद सूर्य थापाले प्रकाशमान सिंहको मन्त्रालयले गरेको विनियोजनको आलोचना समेत गरेका छन्। केन्द्रमा यस्तो दृश्य देखा परेका बेला कोशी प्रदेशको अवस्था झनै दर्शक महानुभावहरू फरक छैन। दर्शक महानुभावहरू, यो देश कसले चलाइराखेको छ भन्ने प्रश्न पनि उठिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पशुपतिको शवदाह मेसिन खरिदमा पनि भ्रष्टाचार भएको खुलासा भएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिनल कुमार थापा सहित 14 जना व्यक्ति र दुईवटा कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। पशुपतिमा विद्युतीय शवदाह गृह मेसिन खरिद तथा जडान प्रक्रियामा मिलोमहत्व गरी कोषको सम्पत्ति हिनामिना र हानि नोक्सानी पुर्याएर